यो न्यु इयर भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ है, सबैको देशमा हुन्छ, आफ्नो देशमा आफ्नो क्यालेन्डर अनुसार उहाँहरूले मनाउनुहुन्छ होइन। अब नेपालको आफ्नै छ, यो वेस्ट उहाँहरूको आफ्नै छ है, ग्रेगोरियन क्यालेन्डर छ, जुलियन क्यालेन्डर पहिलाको होइन। अहिले त्यो हेर्दाखेरि मान्छेहरूले त्यसरी आफ्नो तरिकाले यो नयाँ वर्ष मनाउँदैछन्। साथै यहुदीहरूको आफ्नै छ फेरि होइन, यहुदीहरूको आफ्नै छ। उहाँहरूको चाहिँ निसान भन्ने महिना जुन बेला आउँछ, यो मार्च अप्रिलमा पर्छ हाम्रो चाहिँ। त्यो महिनामा फेरि उहाँहरूले चाहिँ नै मनाउनु त उहाँहरूले यो सेप्टेम्बरतिर मनाउनुहुन्छ न्यु इयर, तर उहाँहरूको न्यु इयर चाहिँ मार्च अप्रिलतिर सुरु हुन्छ भनौँ। उहाँहरूले आफ्नो तरिकाले मनाउनुहुन्छ। र न्यु इयर भन्दाखेरि विशेष गरी हामीले ध्यान दिनुपर्ने चाहिँ सबभन्दा पहिला चाहिँ दिनमा जाउँ। प्रत्येक दिन चाहिँ न्यू हो नि त, प्रत्येक दिन चाहिँ नयाँ हो। नयाँ वर्ष हुने बित्तिकै मान्छेहरू एक्साइटेड हुन्छन्, गोलहरू धेरै राख्छन् उहाँहरूले, के गर्ने हो। तर खास गरी प्रत्येक दिनलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। प्रत्येक दिन नयाँ दिन हो र प्रत्येक दिन चाहिँ यस्तरी आउँछ कि हामीले विगतमा गरेको गल्ती सुधार्ने अवसर लिएर आउँछ। कहिले सुधार्ने त? हिजोसम्म हामी गल्ती नै गरेको छौँ, आज नयाँ दिन, त्यो नयाँ दिनले चाहिँ अपर्च्युनिटी लिएर आउँछ, नयाँ काम गर्ने, नयाँ सोच लिने, आफूले गरेको गल्तीहरूलाई सुधार्ने, नयाँ तरिकाले काम गर्ने, नयाँ तरिकाले बुझ्ने। प्रत्येक दिन तपाईँले याद गर्नु, जब तपाईँ राति सुत्न जानुहुन्छ, दिउँसो एकदमै थकित हुनुहुन्छ, टेन्सन हुन्छ, स्ट्रेसहरू है, आफ्नो जीवनलाई आफ्नो स्ट्रेस छ हेर्नुहोस् हामी सबैमा होइन। कसैलाई कामको होला, कसैलाई घर, कसैलाई कोठा, कसैलाई देश, कसैलाई भिजा है होला, आफ्नो, कसैलाई स्वास्थ्य, कसैलाई पैसा, कसैलाई परिवार, कसैलाई सम्बन्ध, धेरै छ, धेरै फ्याक्टर। र हामी चाहिँ नि त्यो काम, त्यो कुरा कामहरूले चाहिँ एकदमै हामी त्यो डिस्टर्ब होलाौँ। राति सुत्छौँ नि, निन्द्रा पनि नलाग्ला, तर जब बिहान हुन्छ नि, एउटा तपाईँमा एउटा आशा हुन्छ कि जे भए पनि नि आज चाहिँ केही राम्रो होला कि। किन थाहा छ? त्यो नयाँ दिन सुरुवात हो क्या, नयाँ बिहानी आयो। Joy comes in the morning होइन त। भजन सङ्ग्रहमा भन्दाखेरि रात जति दुःखको भयो नि बिहानी चाहिँ नि खुसी लिएर आउँछ। तर हामीले चाहिँ त्यो जब नयाँ दिन, जब नयाँ बिहानी सुरु हुन्छ नि, नयाँ कुरा गर्ने उत्साह आउँछ, जोस आउँछ, त्यो सोचाइ आउँछ। र प्रत्येक दिन हामीले लिनुपर्ने कुरा चाहिँ, प्रत्येक दिन चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने, ओहो आज त म उठ्नै पर्ने थियो, यो दिन त मेरै हो आज, यो सोच्छ होला। त्यो एकदमै गलत हो। You are not entitled for this day. God gave you this day. हामीले पाउनै पर्ने, हाम्रो पाउदार दिन होइन यो, उहाँले दिनुभएर पाएको। ओहो आज त म उठ्नै थियो, हामीले भन्छ धन्यवाद प्रभु तपाईँले आज हामीलाई उठाउनु भयो, नयाँ दिन दिनुभयो। हल्का रूपमा नलिनु त्यसलाई, ध्यान दिएर सुन्नुहोस् त। त्यो तपाईँ हाम्रो दिन थिएन त, थाहा छ? त्यो तपाईँ हाम्रो दिन थिएन, यो परमेश्वरले दिनुभयो, परमेश्वरले लिएर आइदिनु भयो र यो दिन हाम्रो जीवनमा आयो र यो बिहानी हाम्रो जीवनमा आयो। र त्यो बिहानी तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यो खाटबाट त्यो खुट्टाले भुइँमा छुनु अगाडि क्या, त्यो खुट्टा भुइँमा पर्नु अगाडि क्या, तपाईँको खाटमा प्रार्थना सुरु होस्, धन्यवाद परमेश्वर यो बिहानी र यो दिनको लागि। त्यो regular routine, good morning God, good night God, सुत्ने बेला भयो, धन्यवाद राम्रो दिन दिनुभयो, गुड नाइट गड, त्यस्तो प्रार्थना होइन। तपाईँले यस्तो हृदयबाट भन्नुहोस् कि you are not entitled for this day क्या। पहिला ध्यान दिनुहोस्, तपाईँलाई कस्तो लाग्छ, हामीलाई कस्तो लाग्छ, आज त उठ्नै थियो। हेर्नुहोस्, धेरै मान्छेहरू हस्पिटलमा जानु क्या, अहिले हस्पिटलमा जानुहोस्, धेरै मान्छेहरू उठेको छैन। त्यहाँ गयो भने थाहा हुन्छ कि धेरै मान्छेको दिन आज नयाँ राम्रो सुरु गर्छु भन्ने खालको छैन। सोच्दै नसोचेको कुराहरू उहाँहरूले जीवनमा भोग्नु परेको हुन्छ, त्यो कानले सुन्नु परेको हुन्छ। र यो दिनको चाहिँ हामी इन्टाइटल थिएनौँ, परमेश्वरले दिनुभएको यो दिन हामीलाई। नयाँ दिनमा जाउँ पहिला, बल्ल नयाँ साल हुँदै जान्छौँ हामी। र प्रत्येक नयाँ दिन बिग्रेको कुराहरूलाई बनाउने हो, बिग्रेको सम्बन्धलाई सुधार्ने हो, बिग्रेको स्वास्थ्यलाई बनाउँदै जाने हो, बिग्रेको सोचाइलाई बनाउँदै जाने। प्रत्येक दिन सोचाइ एकदमै बिग्रिन्छ, त्यसलाई बनाउँदै जाने दिन हो।
प्रार्थना गर्ने बानी सधैँ राख्नुहोस्, त्यो कहिले पनि नहटोस्। आजको दिन चाहिँ हाम्रो कामहरू, हाम्रो कुराहरू ठिक तरिकाले गर्ने दिन हो। यसरी लिउँ हामीले, चेन्ज गर्ने टाइम हो। खुट्टाले भुइँमा छुनु अगाडि तपाईँको प्रार्थना सुरु होस्। खाटबाट भुइँमा खुट्टाले छुनु अगाडि कहिले पनि प्रार्थना स्किप नगर्नुहोस्। थाकेर सुत्नु होला। काम जानको लागि हामी सधैँ आधा घन्टा, 15 मिनट, 10 मिनट उठ्छौँ के काम टाइममा पुग्नको लागि। एउटा प्रार्थनाको लागि 5 मिनट छुट्याएर उठ्नुहोस्। यति चाहिँ मलाई प्रार्थना गर्नलाई लाग्छ, यति चाहिँ म प्रार्थना गर्नलाई समय दिन्छु। म 5:45मा उठ्छु भोलि कामको लागि, 15 मिनट एक्स्ट्रा हो भने 20 मिनट अगाडि उठ्नुहोस्, 5 मिनट एक्स्ट्रा थपिदिनुहोस्। प्रार्थनालाई एकदमै विशेष टाइम दिनुहोस्, कहिले पनि स्किप नगर्नुहोस्, कहिले पनि नहटाउनुहोस्। किन? त्यो बिहानी परमेश्वरले दिनुभएको छ र त्यो बिहानी हाम्रो मेन्टालिटी के छ? आज चाहिँ मेरो जीवनमा म केही राम्रो काम गर्नेछु, आजको दिनले चाहिँ आशिष बोकेर आउँदैछ। र परमेश्वरलाई प्रार्थना होस्, प्रभु तपाईँले दिन दिनै प्रत्येक दिन तपाईँले आश्चर्य कर्म र अचम्मको काम गर्नुहुन्छ यो संसारमा। प्रत्येक दिन त्यो कामको सानो भाग म पनि हुन सकोस्। आज हामीले गएर गर्नु पर्दैन, त्यो कामको सानो भाग थाहा हुँदैन, तपाईँ बाटोमा बोल्दाखेरि पनि तपाईँले त्यो काम गरिसक्नु भएको हुन्छ। तपाईँले दिनदिनै प्रत्येक दिन नयाँ काम गर्नुहुन्छ, प्रत्येक दिन तपाईँले एउटा आशिषमय काम गर्नुहुन्छ, त्यसको सानो पाटो म बन्न सकौँ प्रभु, आज कहीँबाट मलाई हजुरले त्यो अवसर दिनुहोस्। तपाईँको प्रार्थना होस् परमेश्वरमा। अब बल्ल यो दिनबाट न्यु इयरमा जाउँ, नयाँ वर्ष, फेरि नयाँ दिन, नयाँ दिन, नयाँ दिन, नयाँ वर्ष, वर्ष आउँछ जान्छ, दिन आउँछ जान्छ, नयाँ वर्ष। हामीले यो साल कसरी सुरु गरेको छौँ? 2024 सालको अन्त्य 2023 साल हामीले कसरी गर्यौँ? सुरुदेखि सालको एक दिन दुई दिन अगाडिदेखि हामीले उपवासको प्रार्थना बस्यौँ, पालै पालो पालै पालो। 2023 होल इयर हाम्रो मण्डलीले उपवासको प्रार्थना बस्यो, एक दिन पनि छुटेन, एक दिन पनि बिराएन। 24 हामी एक महिना उपवासको प्रार्थना बस्यौँ र अन्तिम 24 घन्टा जब यो साल लाग्यो, यो साल जनवरी 1 हामी 24 घन्टा साङ्ले प्रार्थना चेन प्रेयर बसेर सुरु गऱ्यौँ। गुड स्टार्ट हो। जसरी भन्यो नि, हामीले बिहान प्रार्थनाबाट सुरु गऱ्यौँ, एक घन्टा नि छुटेको छैन त्यहाँ, एक घन्टा नि छुटेन। 24 घन्टा पहिलो दिन हामी प्रार्थनाबाट सुरु गरेको छौँ। यो साल साँच्चै नै आशिषमय साल भएर हाम्रो जीवनमा आएको छ र यो साल मात्र रहने छैन, यो सुरुवात हो, सुरुवात हो यो 2025। किनभने हामीले स्टार्ट परमेश्वरलाई प्रथम राखेर, उहाँलाई प्रार्थना गरेर, उहाँको प्रार्थनामा एक साथ बसेर एक सेकेन्ड छुटेन क्या त्यहाँ। त्यो 24 घन्टामा प्रार्थना एक मिनट होइन कि, एक सेकेन्ड पनि प्रार्थना रोकिएन। हामीले त्यसरी सुरु गरेको छौँ र नयाँ सालको सुरु भएको छ। अब यो साल त्यो दिनले गरेको जस्तो, दिनलाई सोचेको जस्तो नयाँ काम गर्ने टाइम हो, नयाँ सोचाइ हाल्ने टाइम हो यो साल। फर्स्टमा हितोपदेश 29:18लाई हेरौँ है त, एउटा पद पाठ गरौँ। आज चाहिँ उत्साहको तरिकाले पद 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 पदमा जान्दैनौँ हामी, आज उत्साहको तरिकाले हामी वचन हेर्छौँ नयाँ सालबाट। 29:18मा के भनेको छ? जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू बाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। यसलाई छोडिदिउँ। जहाँ दर्शन छैन, पिपल will perish भनेको छ इङ्ग्लिसमा है। त्यहाँ मान्छे हराएर जान्छन्, लोप भएर जान्छन्, मान्छे हटेर जान्छन्। जहाँ दर्शन छैन। यो नयाँ वर्ष चाहिँ तपाईँ हाम्रो पहिला सुरु सोचाइ चाहिँ के हुनु पर्यो? बिजनेस गरिरहेको छौँ, मेरो बिजनेस राम्रो हुन्छ, पोजिटिभ सोचाइ। बिजनेस गर्न आँटेको छौँ, म बिजनेस सुरु गर्नेछु।
काम चेन्ज गर्ने सोच्नु भएको छ, नयाँ काम गर्नेछु, म पाउनेछु, परमेश्वरले दिनुहुनेछ मलाई। के तपाईँ केमा चाहिँ तपाईँ लागि पर्नु भएको छ? पढाइमा राम्रो हुनेछ, एकदमै पोजिटिभ सोचाइ। जुन त्यो बिहानीको कुरा गऱ्यौँ नि हामीले अघि, त्यो बिहानी के सोचाइ लिएर उठ्ने हो हामी, कसरी डे स्टार्ट गर्ने हो। त्यसै गरेर यो साललाई चाहिँ हामीले यस्तोसँग सुरु गर्नुपर्नेवाला छ कि ध्यान दिनुहोस् एकदमै भित्रबाट। किन थाहा छ? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब यो आत्मा र यो हृदयले हामीले परमेश्वरको सहायताले हामी सोच्छौँ नि यो कुराहरू, यो हुन आउँछ यिनीहरू। यो चर्च बिल्डिङ बन्नु अगाडि यो त्यसै बनेको होइन। कोही मान्छेले सोच्यो क्या पहिला, यो बिल्डिङ यस्तो बनाउँछु, ढोका यहाँबाट हाल्छु, झ्याल यहाँ राख्छु, प्लान, प्रिपरेसन, भिजन नभइकन त्यो कुरा अस्तित्वमा कहिले पनि आउँदैन। यो बिल्डिङ बन्नु अगाडि के त्यत्तिकै आएर इँटा राख्दै ए ढोका हाल्दै जा, झ्याल हाल, त्यसरी होइन। यो प्लान भयो पहिला, बन्नु अगाडि भिजन देख्यो त्यो मान्छेले, नाप जाप गर्यो सबै कुराहरू, उसले सबै कुराहरू भने यहाँ ढोका, यहाँ झ्याल, यहाँ यतिवटा, यहाँबाट बत्ती यति आउनुपर्छ, यहाँ स्टेज होस्, यहाँ किचन होस्, सबै प्लान गर्यो उसले, भिजन देख्यो र उसले काम सुरु गर्यो। यो नयाँ साल, नयाँ दिन, नयाँ महिना, नयाँ हप्ता, पहिलो हप्ताको पहिलो दिन आज तपाईँ हाम्रो भिजन होस्। दर्शन नभएको मान्छे पेरिस, हराएर जान्छ, त्यो मान्छेको अस्तित्व हटेर जान्छ। वचनले भनेको छ, जहाँ दर्शन छैन त्यहाँ जीवनहरू हराउँछ। एउटा भनाइ छ क्या, भोको बच्चाको खाना खोस्यो भने त्यो बच्चा रुन्छ मात्रै बरु है, त्यो मान्छे, त्यो बच्चा मरिहाल्दैन। थाकेको सैनिकको उसको पनि खाना खोज्यो भने उसको त्यो शक्ति हराएर जाने, ऊ त्यहीँको त्यहीँ मर्ने होइन। शत्रुलाई सामना नगरुन्जेलसम्म ऊ टिकी नै रहन्छ। तर जसको दर्शन छैन नि त्यो मान्छे चाहिँ हराउँछ हराउँछ, त्यो मान्छे चाहिँ नि लोप हुन्छ हुन्छ है। किन त्यो सैनिकको पनि बाँचेर आउने दर्शन हो कि उसको इच्छा हो, चाहना हो भित्रबाट, र त्यसको लागि पनि ऊ टिक्छ चाहे भोकै होस्। त्यो नानी उसलाई नि लाइफ अगाडि हेर्नु छ। जहाँ दर्शन छैन त्यहाँ मान्छे हराउँछ, भोकले मर्दैन, केले पनि मर्दैन। तपाईँ हामीले अब ध्यान दिनुपर्ने, नयाँ साल, नयाँ दर्शन, नयाँ भिजन हुनु पर्यो। पुरानो बितेको छ, नयाँ आएको छ, हो यो इच साल दोहोरिने पदहरू। तर तपाईँ हामीले खास जाने नै हो भने, मोटिभेट भएर जाने हो भने, नयाँ साल आयो, अब नयाँ प्लान तपाईँको सुरु हुनु पर्यो, नयाँ गोलहरू सुरु हुनु पर्यो। न्यू ट्याक्स इयर भन्छ नि, बिजनेसम्यानहरूले त्यहाँबाट सुरु गर्छ। अब 366 डेज होइन त, 366 दिन। अस्ति गएको साल 366 दिन थियो। लिप इयर भएर आउँछ नि सधैँ होइन, कुन बेला आउँछ हामी सबैलाई थाहा छ है। कुनै कुनै बेला फेब्रुअरी चाहिँ 29 हुन्छ नि, 28 डेज हो नि त फेब्रुअरीमा। त्यो 29 हुने बित्तिकै त्यो साल चाहिँ नि 367 दिनको साल हो। 335 दिनको सालमा फेरि पनि आएको छौँ। यो 365 डेज चाहिँ तपाईँ हाम्रो प्रत्येक दिन आफ्नो गोलमा, गन्तव्यमा बढ्ने। अब गोलहरू भन्दाखेरि सोच्यौँ होला हामीले होइन, त्यही पैसा, प्रमोसन, पे राइज, सबभन्दा पहिला तपाईँ हामीले स्पिरिचुअल गोल के राखेको छौँ, आत्मिकी गोल के? चर्च आउने हो, जाने हो, हो हो राम्रो हुन्छ सुन्दाखेरि, म पनि विश्वास गर्छु, यस्तै हो कि परमेश्वरमा कसरी बढ्ने हो? यदि साँचो परमेश्वर हुनुहुन्छ भने 2025 सालमा म के गर्न सक्छु उहाँको लागि, उहाँले मेरो जीवनमा के गर्नुहुन्छ? चेन्ज 24मा जे थियो नि त्यो होइन, अब नयाँ भिजन, नयाँ गोल हुनु पर्यो। 25मा आत्मिकी गोल के राख्नु भएको छ तपाईँले? त्यहाँबाट आउँछ भौतिक गोलहरू है, शारीरिक गोलहरू, बल्ल तपाईँको त्यो प्लानहरू, भिजनहरू त्यहाँबाट आउँदै जान्छ। सोच्नुहोस्, बनाउनुहोस्, सेट अ गोल। बिजनेस गोलहरू होला, परिवारको होला, रिलेसनसिप होला, मेरो सम्बन्धलाई चाहिँ म झन् राम्रो बनाउँछु यो सालबाट। गोल बनाउनुहोस्। यो बिल्डिङ याद गर्नुहोस्, त्यो मान्छेले प्लान नबनाइकन यो बिल्डिङ बनेन। तपाईँले त्यो प्लान नबनाइकन तपाईँको परिवार राम्रो हुनेवाला छैन, तपाईँको बिजनेसमा तपाईँ जानेवाला छैन, तपाईँको काममा तपाईँ त्यत्तिकै सक्सेस हुनेवाला छैन। सबै कुरामा गोल हुन्छ। आत्मिक गोल के राख्नुभएको छ तपाईँहरूले? बाइबल पढेर सक्ने, मैले सकिसकेँ, अर्को भाषामा पढेर सक्नुहोस् न त फेरि पनि होइन।
अर्को भाषा त सक्नु भएको छैन होला नि त, अर्को भाषामा पढेर सक्नुहोस् ल। तपाईँहरूले पर्सनल डेभलपमेन्टमा कतिको राख्नु भएको छ आफूलाई, होइन? आफ्नो पर्सनल डेभलपमेन्टमा कतिको राख्नु भएको छ त्यो सोच्नु भएको छ? ल्याङ्ग्वेज त्यो पर्सनल डेभलपमेन्ट स्किल हो। वर्डहरू तपाईँले के सेलेक्ट गर्ने त्यो कहिले सोच्नु भएको छ? यसमा चेन्ज गर्नु त 2025 साँच्चै नै आशिषमय भयो। 26मा तपाईँ त्यो मान्छे हुँदैन। तपाईँको बोल्ने तरिका, तपाईँको क्यारेक्टर, तपाईँ मान्छे चेन्ज गर्नुभएको हुन्छ। नयाँ कुरा सोच्नु कि न्यु इयर गोल के राख्नुभएको छ? New year, new goal, new plan, new vision. People without vision will perish. Perish straight बाइबलले भनेको छ। भनेपछि तपाईँको पर्सनल डेभलपमेन्टको बारेमा के सोच्नु भएको छ? स्वास्थ्यको बारेमा के सोच्नु भएको छ? फुडको बारेमा के सोच्नु? हेर्नु त, सुधार्नुपर्ने कुराहरू कति छ। सुरुमा हामीले आएको थियौँ नि, ए कति छ, कति फ्याक्टरी लाइफ रन भइरहेको छ भनेर। के के छ होला एकचोटि हेर्नु त। खानामा हेल्दी खाना, स्वास्थ्यको बारेमा सोच्नु पऱ्यो नि त। हेल्थलाई के गर्ने सोच्नु भएको छ? बिरामी हो, बिरामी हो, अब के फेरि पनि त्यही भनेर बिताउने त त्यो 2025 भर्खर स्टार्ट भयो। सेट यो गोल, आत्मिक गोल। बाइबल फेरि पनि पढेर सक्छु। 2025मा सक्दिनँ होला, तर म स्टार्ट गर्छु अब आजबाट फेरि पनि स्टार्ट गर्नुहोस्। अनि जब तपाईँले 26, 27मा सक्नुहुन्छ नि, लाइफ बिजी हुँदाखेरि पनि बाइबल पढेर सक्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ मैले 25मा स्टार्ट गरेको थिएँ, मैले कन्टिन्यू गरेँ, म मेरो गोलमा रन गरिरहेको छु, फाइनली मैले एन्ड गरेँ। सेट गर्नुहोस् गोल। राति निन्द्रा लाग्दैन, उठेर भने नि खाटबाट खुट्टाले भुइँमा छुन अगाडि प्रार्थना गर्नुहोस् परमेश्वरलाई। राति निन्द्रा लाग्दैन, उठेर मजाले प्रार्थना गर्ने गोल बनाउनुहोस्। ह्याबिट अब चेन्ज गर्नुहोस् रुटिन। निन्द्रा लाग्दैन सोचेर बस्ने, झन् टेन्सन लिएर बस्ने होइन, परमेश्वरलाई प्रार्थना गर्ने, अब लड्ने हो। मैले त्यो ह्याबिटहरू सुरु गरेको 24, 23 धेरै, तर अन एन्ड अफ, अन एन्ड अफ भइरहेको छ। र म चाहिँ परमेश्वरमा यति आशिष छु, म सुतेपछि बिहान उठ्छु एकैचोटि। म चाहिँ होइन, गाह्रो हुन्छ राति उठेर। अनि म एकदमै परमेश्वरमा धन्यवादी छु त्यसमा चाहिँ। अनि तर तपाईँहरूलाई कति मान्छेलाई चाहिँ हुन्छ निन्द्रा लाग्दैन यस्तो। त्यो बेला जसले कान दिनुभयो सुन्न सक्नुहुन्छ र कान बनाउनु भयो परमेश्वरले। हाम्रो प्रार्थना सुन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, बोल्न सक्नुहुन्छ उहाँ आफैले, र यो मुख दिनुभयो, हाम्रो मुखले बोल्छ नि त। त्यही लेखेको छ बाइबलमा। आँखा छ तर हिँड्न नसक्ने मूर्ति होइन परमेश्वर, कान छ सुन्न नसक्ने मूर्ति होइन परमेश्वर, मुख छ बोल्न नसक्ने मूर्ति होइन। उहाँले भन्नुभएको छ जसले तिनीहरूको सेवा गर्छ त्यो व्यर्थको मूर्ति, त्यो मान्छे पनि व्यर्थकै हुनेछ। त्यस्तो नै अन्तिममा म सुन्न सक्ने, देख्न सक्ने, बोल्न सक्ने परमेश्वर हुँ। त्यसैले हामी जब प्रार्थना गर्छौँ हामी उहाँसँग बोल्छौँ के होइन त? उहाँले सुन्नुहुन्छ अनि उहाँले उत्तर दिनुहुन्छ बाइबलबाट हामी पढ्दाखेरि, नत्र कोही मान्छेले आएर बोलिदिन्छ तपाईँहरूलाई। र आज परमेश्वरको तर्फबाट म तपाईँहरूलाई भन्छु, set your plan, set your goal. अब बनाउनुहोस् तपाईँको लाइफमा के गर्ने। 25बाट स्टार्ट बल्ल भयो, एकदमै अर्ली, टु अर्ली छौँ हामी। मण्डलीले त फर्स्ट डे नै प्रार्थनाबाट सुरु गऱ्यौँ होइन, एक सेकेन्ड पनि नरोकिकन प्रार्थनाबाट सुरु गऱ्यौँ हामीले त त्यो पहिलो दिन। तपाईँहरूले कसरी सुरु गर्नुहुन्छ अब पर्सनल गोलहरू, सर्ट टर्म, लङ टर्म सोच्नुहोस् यो प्लानहरू। तपाईँलाई आज म फिजिकल डेभलपमेन्ट, किनभने पास्टर भनेको चाहिँ लाइफ कोच हो नि त होइन, सांसारिक भाषामा भन्नुपर्दा लाइफ कोच हो क्या। अनि तपाईँहरूलाई चाहिँ यो लाइफको बारेमा पनि भन्दा कति कुरा सोच्न नसकेको कुराहरू सजिलो हुन्छ बुझ्नको लागि र त्यो कुराहरू बिचमा आउँदाखेरि। Short term, long term plan तपाईँले सोच्नुहोस्, म एक हप्तामा के गर्छु, त्यो गोल नराख्नुहोस्, त्यो सर्ट टर्म प्लान हो तपाईँको। एक महिना सर्ट टर्म प्लान, 2-3 हप्ता, 6 महिना सर्ट टर्म प्लान के अचिभ गर्नुहुन्छ त्यो बेला, के पाउन सक्नुहुन्छ तपाईँले त्यति समयसम्म। तपाईँको हेल्थ, एउटा फुडको लागि बानी, खानाको लागि बाइबल पढ्ने बानीहरू बसाउने हो भने तपाईँहरूले 2-3 महिनामा गर्न सक्नुहुन्छ। त्यसलाई लङ टर्ममा लानु हो।
तपाईँले सर्ट टर्म प्लान एक वर्षसम्म राख्नुहोस्। जब तपाईँको प्लानमा 2 वर्ष, 5 वर्ष आउँछ नि, त्यो लङ टर्म प्लान हो। त्यो अचिभ गर्न सक्छौँ हामीले। एउटा 5 इयर्स रुल छ नि, 5 इयर्स रुल। ए, केही पनि भएको छैन, अहिलेसम्म पनि यस्तै छ। एकचोटि सोच्नुहोस्, गएको 5 वर्ष के गर्नुभयो? तपाईँले 5 वर्ष त्यही काम गर्दै आउनु भइरहेछ, त्यही काम गर्दै केही पनि चेन्ज भएन। अनि अब नयाँ साल सुरु भयो, अब अर्को 5 वर्ष त्यही गर्ने प्लान छ क्या तपाईँको, त्यही लाइफस्टाइल, त्यही रुटिन, त्यही ल्याङ्ग्वेज, त्यही थिङ्किङ, त्यही सोचाइ, नेगेटिभ। अबको 5 वर्ष तपाईँ त्यही गर्दा के चेन्ज हुन्छ होला सोच्नुहोस् त। 5 वर्षले रिजल्ट दिइसक्यो कि तपाईँको त्यो 5 वर्ष खेर भइसक्यो। अब अर्को 5 वर्ष केही पनि हुँदैन, केही हुनेवाला छैन unless you change it today. आज तपाईँ र हामीले हाम्रो गोल, भिजन, बानीहरू आज चेन्ज गरेनौँ भने त्यो 5 वर्षमा तपाईँले रिजल्ट पाइसक्नुभयो, अर्को 5 वर्ष के खोज्नु भएको तपाईँले? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू हराउँछन्, भड्किन्छन्, लोप हुन्छन्, पतन हुन्छ त्यो मानिसको। वचनले भन्छ दर्शन राख्नुहोस्। अब के गर्ने म? तपाईँ के कुरामा स्ट्रगल गर्नुभएको छ? रिलेसनसिपमा, श्रीमान श्रीमतीमा, दाजुभाइ दिदीबहिनीमा, स्वास्थ्यमा म लडिराखेको छु लडाइँ, यस्तो छ कि? फाइनेन्सियली भनिहालेँ, हामी बाहिर देशको मान्छेहरू हौँ, यो देशलाई हेरेर भिजामा स्ट्रगल छ कि काममा छ कि, सोच्नुहोस्, भिजन बनाउनुहोस्। सर्ट टर्म र लङ टर्म त्यसलाई राम्रोसँग छुट्याउनुहोस्। किनकि हामीले चाहिँ त्यो सर्ट टर्म भिजन दिन्छौँ, त्यसले लङ टर्म काम गर्छ सोच्छौँ, अनि 6 महिना पछाडि ब्याक टु यही लाइफ हो क्या हामी। किनभने त्यो हामीले छुट्याउन सकेनौँ कि डिफरेन्स। कति कुरा लङ टर्म भिजन जान्नै पर्छ, जान्नु नै पर्छ, सर्टकट छैन कति कुराको। विश्वासको कुरा, परमेश्वरलाई चिन्ने कुरा, परमेश्वरलाई सेवा गर्ने कुरा। यो आज परमेश्वरलाई चिन्यो भोलि नै सबै राम्रो हुने होइन। त्यो प्रत्येक दिनको आत्मिक लडाइँ हो। परमेश्वरलाई हामी जब सेवा गर्छौँ, यो प्रत्येक यो लङ टर्म कुरा हो। र तपाईँको स्पिरिचुअल गोल के छ? म राति उठेर प्रार्थना गर्छु, निन्द्राबाट उठ्यो भने म सोचेर बस्दिनँ। बनाउनुहोस् यस्ता हेबिटहरू। म बाइबल पढेर सक्छु। स्पिरिचुअल गोल के राख्नुपर्छ तपाईँले? आत्मिक गोल सबभन्दा पहिला। किन भन्दाखेरि चाहिँ तपाईँको यो भिजन कस्तो छ त्यो तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो क्यारेक्टर बनाएर आएको हुन्छ कि। अनि त्यो 5 वर्ष पछाडि त्यो मान्छे त्यही भएर निक्लिने हो, त्यही भएर। र हामीले कस्तो खालको गोल बनाएको छौँ सोच्ने हो। मैले आत्मिकी गोल, आत्मिकी गोल, आत्मिकी गोल भने नि, आत्मिकी गोल तपाईँको र हाम्रो राम्रो छ भने परमेश्वरप्रतिको गोल, परमेश्वरमा बढ्ने त्यो राम्रो छ भने चाहिँ सबै राम्रो भएर हुन्छ कि त्यो मान्छेलाई सबै नै, सबै नै, सबै नै राम्रो भइरहेको हुन्छ। त्यसैले हामीले आफ्नो गोललाई चाहिँ फर्स्टमा हेर्नुपर्ने जरुरी, किनभने त्यो गोलले चाहिँ हाम्रो क्यारेक्टर बनाउँछ क्या, त्यसले हामी बन्छौँ, त्यो भिजनले, त्यो प्लानले बल्ल हामी बन्छौँ। र त्यसमा चाहिँ परमेश्वरलाई प्रथम राख्नुहोस्, परमेश्वरको आत्मिक गोललाई प्रथम राख्नुहोस् त्यसमा चाहिँ। किन भन्दाखेरि यशैयाको पुस्तकमा लेखेको छ नि, परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ, हामी चाहिँ माटो हौँ र परमेश्वरले चाहिँ बनाउँदै हुनुहुन्छ हामीलाई। घरि हामीलाई भत्काउनुहुन्छ, टुट्छौँ, घरि फुट्छौँ, फेरि बनाउनुहुन्छ, लास्टमा राम्रो भाँडा बनाउनको लागि, काम लाग्ने भाँडा, राम्रो भाँडा बनाउनको लागि। र यो गोल्सहरू छ नि, यो चाहिँ परमेश्वरले काम गर्नुहुने हो कि हामी त्यो कुमालेको भाँडा बन्दै निक्लिने हो। र यो गोल हाम्रो कस्तो हो त्यो हेरेर मात्र हुन्छ तपाईँ हामी के भाँडा भएर निक्लिन्छौँ भनेर। Your goal affect your personality, look, the way you shake your hand, talk, behave, यो सबै पर्छ तपाईँको। जे पनि तपाईँको गोलले, तपाईँको गोलै सानो छ भने तपाईँको ह्यान्डसेकै कमलो हुन्छ, थाहा छ? तपाईँको भिजनमा तपाईँले आफूले आफूलाई कहाँ देख्नु भएको छ 5 वर्ष पछाडि? देखेकै छैन। ए 10 वर्ष पछाडि कहाँ मैले सोचेकै छुइनँ, त्यो बेला थाहा हुन्छ। 2025 is your year. यो तपाईँको आज 2025, अबको 5 वर्ष पछाडि तपाईँ के हुने हो, 10 वर्ष पछाडि तपाईँले कहाँ देख्नु भएको छ आफूलाई, यो तपाईँको आज प्लान गर्ने टाइम हो। आज भिजन, जहाँ मान्छे अघि नै हामी के हेऱ्यौँ, त्यो बच्चाको मुखबाट खाना खोज्यो भने त्यो बच्चा मर्दैन, होइन? त्यो सैनिक लडाइँमा गइरहेको छ, उसको खाना खोज्यो भने ऊ मर्दैन, त्यहाँ ऊ लड्छ। तर भिजन नभएको मान्छे चाहिँ मर्छ, ऊ चाहिँ पत्तनै हुन्छ। किन? उसको भिजनै छैन कि के गर्ने, उसलाई नेक्स्ट स्टेप थाहै छैन कि उसलाई, अनि कसरी उसले त्यो लाइफ बाँच्छ भनेर। भिजन सधैँ परमेश्वरमा कसरी बढ्ने, परमेश्वरको नजिक कसरी हुने, परमेश्वरलाई कसरी चिन्ने, नम्बर 1। किन हामीले देख्न सक्ने, सुन्न सक्ने, बोल्न सक्ने जिउँदो परमेश्वर, जिउँदो, हामीले हातले बनाएको देवी देवता होइन। ब्रह्माण्ड सृष्टि गर्नुभएको, मानिसलाई सृष्टि गर्नुभएको, हामीमा सास हालिदिनु भएको परमेश्वरलाई सेवा गर्छौँ हामीले भने उहाँले सबै सुन्न देख्नुहुन्छ। सबभन्दा पहिला उहाँ जिउँदो परमेश्वरको नजिक हुने चाहिँ हाम्रो भिजन र गोल 2025। फेरि यो बिल्डिङको नै इक्जाम्पल दिउँ होइन त, फेरि पनि है, यो बिल्डिङ एउटा मान्छेले इँटा राख्दै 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 गऱ्यो, यहाँ ढोका राख्दै बनाएन नि, उसले प्लान गर्यो नि, फर्स्टमा गोल बनायो नि उसले, यहाँ एउटा बिल्डिङ आउन सक्छ, उसले इमेजिन गर्यो, सोच्यो यहाँ ढोका राख्छु, ढोकाको साइज यति होस्, यहाँ झ्याल होस्, त्यहाँ झ्याल होस्, उसले सबै प्लान गर्यो र यो बिल्डिङ बनायो नि। गोल भिजन तपाईँ हामीले बनाएर हुँदैन, कमिटमेन्ट चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, अनि स्याक्रिफिसियल नेचर चाहिन्छ। यो तिनवटा कुरा चाहिँ हाम्रो लाइफमा सधैँ हुनुपर्ने कुरा, कमिटमेन्ट, स्याक्रिफाइस अनि कन्सिस्टेन्सी। सधैँ बराबर होस् त्यो कन्सिस्टेन्सी चाहिँ। आज परमेश्वरलाई चिनेर ओहो वा उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ, मैले चिनेँ आज, मैले बुझेँ, मैले थाहा पाएँ, 6 महिना पछाडि हराउने होइन, 6 महिना पछाडि त्यो विश्वास त्यहीँ होस्, कन्सिस्टेन्ट, स्याक्रिफाइस, बिचमा जे कुरा त्याग्नु परोस् म तयार छु। परमेश्वरलाई प्रथम राख्नुहोस्। परमेश्वरलाई जसले तपाईँले सबै थोकभन्दा अगाडि परमेश्वरलाई राख्नुभयो भने परमेश्वरले सबै थोक तपाईँको अगाडि राखिदिनुहुनेछ। यो ग्यारेन्टी हो, किनभने एकजनाको मात्रै जीवन भएको कुरा होइन यो। भोलि गर्छौँ, भोलि गर्छौँ, आज नै भोलि हो नि त, हिजोको होइन त। न्यू डेबाट सुरु गरेको थियो नि हामीले अघि न, न्यू इयरभन्दा अगाडि नयाँ दिन, भोलि गर्छौँ, भोलि त हुने नै छ, आज भएन भने भोलि चाहिँ हुँदैन। Today was tomorrow होइन त, हिजो चाहिँ। अब फेरि एक दुईवटा पद हेरौँ। It's time to get serious. अब चाहिँ तपाईँ हाम्रो लाइफमा सिरियस हुने टाइम हो। नो म्याटर तपाईँ 17 वर्ष हुनुहुन्छ, 16 वर्ष, बुझ्न सक्ने हुनुहुन्छ भने, तपाईँ अग्रज हुनुहुन्छ, वृद्ध बाबा आमा, अझै पनि बुझ्ने क्षमता हामीमा छ भने होइन, मिडल एजमा छौँ हामीहरू, अझै पनि हामी राम्रोसँग पोजिटिभ सोच्न सक्छौँ, बुझ्न सक्छौँ भने यो 2025 सिरियस हुने टाइम हो। सिरियस। बाइबलको परमेश्वरलाई सिरियसली पछ्याउँछु भन्नु त को होला उहाँ? तपाईँ हामी त धेरै हिन्दू ब्याकग्राउन्ड नै पहिलादेखि नै होइन, म आफू नै पहिलाको कट्टर हिन्दू है, परमेश्वरको त विरोधमै जाने मान्छे, अझ होइन, अब अगेन्स्टमै जानै पर्ने टाइपको मान्छे। तपाईँले एउटा कमिटमेन्ट स्पिरिचुअल गोलमा म तपाईँहरूलाई भनिदिन्छु, आजबाट म बाइबलले भनेको जस्तो ल एउटा मात्र काम गर्छु भन्नु त, म कहिल्यै ढाँट्दिनँ भन्नु त, म ढाँट्ने बानी लाउँदिनँ, यो मेरो स्पिरिचुअल गोल होला। एक वर्ष पछाडि हेर्नुहोस्, तपाईँसँग आज जति साथी छ नि त्यति साथी तपाईँसँग हुँदैन। किन? तपाईँको एक्टिभिटी उसलाई मन पर्दैन, साँचो इमान्दार छैन संसार, इमान्दार छैन संसार। तपाईँ म कहिले पनि ढाँट्दिनँ, सत्य मात्रै बोल्नु त, परमेश्वरको भय राखेर। किन क्रिस्चियनहरूले यो काम गर्न सक्छन्? किनभने क्रिस्चियनहरू परमेश्वरमा भय राख्ने मान्छेहरू हुन्। सबै नहोला, तर जसले परमेश्वरलाई चिनेको छ त्यो चिनेको क्रिस्चियनले यो कोठा खाली भए पनि यो कोठामा पैसा टन्नै थाक रहेछ भने पनि नि आँखाले देखेको छैन, क्यामेरा छैन भनेर उसले एउटा पैसा निकाल्दैन कि। उसले के सोच्छ थाहा छ? परमेश्वरले चाहिँ देख्नु भएको छ यो, र म एउटा पैसाको लागि म परमेश्वरमा म गिर्दिनँ। यो एउटा पैसाले मेरो जीवन पनि बन्ने होइन के होइन।
त्यसैले विश्वासी मान्छेहरू जहाँ पनि किन फलिफाप छ, किन आशिष छ, उनीहरूको प्र्याक्टिस हेर्नु त, इमान्दार परमेश्वरमा भइराख्ने। तपाईँले परमेश्वरमा भइराख्छु आजबाट, म साँचो परमेश्वरको नजिक हिँड्छु आजबाट म, यो निर्णय तपाईँले गर्नुहोस्। एक वर्ष पछाडि हेर्नुहोस्, तपाईँसँग जति पनि साथी छ नि, त्यो सबै साथी तपाईँसँग हुँदैन। किन? तपाईँको यो बानीले नै गरेर के, ए he is too boring, she is too इमान्दार, होइन? त्यो मान्छे चाहिँ अति नै चाहिने भन्दा धेरै इमान्दार भयो, ए त्यसको अगाडि यस्तो कुरा नगर, त्योसँग भाइबै मिल्दैन, होइन? यस्तो हुन्छ। किन भन्दाखेरि त्यो वर्ल्डको भाइब त्यो छैन। तपाईँ हामी त्यो भाइबमा थियो नि त पहिला, हामीलाई त थाहा छ नि त संसारले के सोच्छ, मान्छेले के सोच्छ। एउटा स्पिरिचुअल गोल तपाईँ हामीले राख्न सक्छौँ भने एउटा इमान्दारको गोल राख्नु। यति इमान्दार बन्छु कि म, होइन, मेरो आज 2025बाट मेरो लाइफ सुरु भयो इमान्दारको। 2025बाट मेरो एकदमै साँचो बोल्ने जीवन सुरु भयो। 2025बाट म परमेश्वरमा भय राखेर हिँड्ने मान्छे भएँ। यस्तो स्पिरिचुअल गोलहरू राख्नुहोस्। 2025मा होइन है, वर्ड याद होस्, 2025बाट सबै जीवनभरि हुनु पऱ्यो। 2025मा एक वर्षलाई होइन, 2025बाट मेरो लाइफ चेन्ज भयो। जब म गएँ, मैले परमेश्वरको एन्काउन्टर पाएँ, मैले परमेश्वरलाई सुनेँ, बुझेँ, सबै उहाँको वचनहरू साँचो र जीवित क्रियाशील वचन रहेछ। मेरो जीवन परिवर्तन भयो। गवाई होस्। सिरियस हुने टाइम आयो, चेन्ज हुने टाइमहरू, सोच्ने टाइम भने नि, प्रत्येक दिन हिजो गरेको मिस्टेकलाई सुधार्ने समय अवसर बोकेर आउँछ। कुनै कामलाई नयाँ तरिकाले गर्ने प्रत्येक साल पनि त्यही हो। गएको 5 वर्ष जसरी गऱ्यौँ त्यसरी जान्दैन। रोमीको पुस्तकमा के भनेको छ? अघि हामीले पढेको थियौँ होइन, डिक्लेरेसन भर्समा 12:2मा। अब आयो च्यालेन्ज, सिरियस हुने टाइम आयो भन्यो नि। अब यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन हो, यस संसारको ढाँचामा नचल। र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अमेजिङ है, कति राम्रो पद आज हामीले डिक्लेरेसनमै पढेको थियौँ। हेर्नु त, यो संसारको ढाँचामा नचल, मनमा पूर्ण रूपमा परिवर्तन हो। हिन्दू थिएँ क्रिस्चियन भए धर्म परिवर्तन होइन नि त, यो त जीवन परिवर्तन हो नि त, मान्छे परिवर्तन हो नि त, लाइफ परिवर्तन हो नि त। यो त बुद्धिस्ट थिएँ क्रिस्चियन भए धर्म चेन्ज गर्यो भने तपाईँ र हाम्रो मेन्टालिटी र भित्रबाट चेन्ज भएको छ भने त्यही मान्छे हो कि। किन फरक छ विश्वासीहरू, किन फरक छ इसाई जीवन, किन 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 भन्दाखेरि भित्रबाट परिवर्तन मान्छे हो। त्यो च्यालेन्ज लिनुहोस् तपाईँले आज 2025मा मान्छे परिवर्तन हुनुहोस्, आफ्नो भित्री रूपमा पूर्ण रूपमा परिवर्तन हो। संसारको ढाँचामा नचल। संसार त कति रमाइलो छ नि होइन, बाहिर गयो भने अहिले पार्टी गर्ने हो भने एकदमै रमाइलो छ, जहाँ पनि छ पार्टी। सधैँ हामीले एक्जाम्पल के दिन्छौँ, पबहरू दिन्छौँ होइन, जहाँ पनि जाउँ पार्टी रमाइलो जहाँ पनि छ। तर त्यो कुरालाई पनि हामीले त्यागेर यो समय चाहिँ यहाँ दिइराखेको छौँ नि परमेश्वरलाई। संसारको ढाँचामा नचल, आफ्नो पूर्ण रूपमा हृदयमा परिवर्तन हो, नयाँ हो। यदि तपाईँ हामीहरू होइन, म आफै हिन्दूबाट आएको भनेपछि पहिलाको, तपाईँ हामीहरू फेरि अरू रिलिजनबाट क्रिस्चियन आयो, रिलिजन यदि त्यो धर्म मात्रै चेन्ज हो रहेछ भने 2025 आफूले आफूलाई परिवर्तन गर्ने साल। अबको 5 वर्ष पछाडि हेर्नुहोस्, तपाईँ यस्तो आशिषित मान्छे हुनुहुन्छ अनि यति शान्ति हुन्छ तपाईँमा र तपाईँले भन्न सक्नुहुन्छ 2025 वाज my start, त्यो चाहिँ मेरो सुरुवात थियो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आत्मिक गोल, म परमेश्वरको लागि जीवन जिउँछु, यो गोल राख्नुहोस्, सक्नुहुन्छ?
म परमेश्वरको लागि जीवन, बाँकीको जीवन म उहाँको लागि जिउँछु, यो गोल राख्न सक्नुहुन्छ? के थाहा छ, ए त्यो मान्छेले त बाँचेन, त्यो मान्छेले बाँचेन, जसले बाँचोस् नबाँचोस्, संसारले तपाईँलाई त्यागोस् प्रभु, म चाहिँ यो गोल होस्। संसारले तपाईँलाई छोडे पनि प्रभु, संसारले तपाईँलाई त्यागे पनि म चाहिँ आजबाट 2025बाट तपाईँलाई यस्तोसँग सेवा गर्छु, यस्तोसँग पछि अन्तिम साससम्म तपाईँको सेवा गर्छु। अन्तिम शब्द हुनेछ मेरो तपाईँको नाम येशू, जिजस। यो गोल राख्न सक्नुहुन्छ? हेर्दाखेरि त ओ यो मान्छे त ब्याकस्लाइड भयो अरे, ओ यो मान्छे त यस्तो भयो अरे, त्यस्तो भयो अरे, जे छोड, अरूको छोडिदिनुहोस्, यो गोल राख्नुहोस्। आफ्नो भित्री रूपमा परिवर्तन हुनु पर्यो, दिमागमा होइन। Church goer, Christian, believer, soldier in Christ, यो सबै भिन्दै भिन्दै हो। चर्च गोवर चर्च मात्रै जान्छ होइन, क्रिस्चियन नामको मात्रै हुन्छ, बिलिभर विश्वासबाट हिँड्छ, सोल्जर इन क्राइस्ट ऊ चाहिँ जीवनमा नि लड्छ, ऊ हार्दैन, ऊ बोकेरै हिँड्छ। यो सबै भिन्दै हो। तपाईँ कुन हो? तपाईँ हामीहरू आजसम्म चर्च गोवर थियौँ कि चर्च मात्रै जाने मान्छे हो कि क्रिस्चियन नामको मात्रै हो कि परमेश्वरको सेना हो? जे होस् प्रभु, 2025बाट तपाईँको म पक्का अब चाहिँ सेवा गर्छु, यो गोल राख्नुहोस्। हिजोसम्म जे भयो प्रभु हो, फ्रम टुडे, आज पहिलो हप्ताको पहिलो दिन 2025को हप्ताको फर्स्ट डे सन्डे, हाम्रो दिमागले चाहिँ लास्ट डे भन्छ क्या, फर्स्ट डे मन्डे भन्छ हामीले चाहिँ। Sunday is the first day, Sabbath day शनिबार हो, विश्रामको दिन। हप्ताको पहिलो दिन आइतबार, यो 2025 फर्स्ट इयर, यो first week, first day, first Sunday म यो डिसिजन गर्छु प्रभु, आज म यो निर्णय गर्छु कि तपाईँलाई पूर्ण रूपले म सेवा गर्छु। सक्नुहुन्छ यो गोल बनाएर हिँड्न? धेरै मान्छेले साथ छोड्छन्, आफ्नो आमा बाउले पनि साथ छोड्न सक्छ, त्यो त क्रिस्चियन होइन, आफ्नो आमा बाउले साथ छोड्न सक्छ, दाजुभाइ दिदीबहिनीले, धेरै साथीभाइहरूले। तर के थाहा छ, धैर्य गर्नुहोस्, समय बित्छ। त्यो सबै मान्छे जसले छोड्यो नि, परमेश्वरले तपाईँको खुट्टामै लिएर आउनुहुन्छ। मेरो जीवनमा मात्रै होइन, सबै विश्वासीहरूको जीवनमा सोध्नुहोस्, परमेश्वरको लागि जसले त्यागेर हिँड्यो, अघि के भन्यो, जसले परमेश्वरलाई अगाडि राखेर हिँड्छ परमेश्वरले सब थोक त्यसको अगाडि राखिदिनुहुन्छ। If you put God before everything, God will put everything before you. यो फर्मुला नै हो, कहिले पनि नबिर्सिनुहोस्। किन? आँखा छ नदेख्ने परमेश्वरलाई सेवा गरिरहेन हामीले। साँचो बोल्छु, परमेश्वरको नाममा जिउँछु, परमेश्वरको भय राखेर जिउँछु, परमेश्वरको नाउँ व्यर्थमा लिँदिनँ। ओ my God, मान्छेहरूले भन्छ नि, थाहा छ, ओ my God यस्तो भयो, म त्यो बानी पनि छोड्छु प्रभु, तपाईँको नाम लिन्छु, म व्यर्थमा लिँदिनँ। मलाई परेको बेला पुकार गर्दा तपाईँको नाम लिन्छु, तपाईँलाई उचाल्ने बेला, महिमा प्रशंसा गर्ने बेला तपाईँको नाम लिन्छु। म व्यर्थमा, यो दश आज्ञामा पर्छ यो, थाहा छ, परमेश्वरको नाम व्यर्थमा नलिनु। यदि आज्ञाक्रममै जाने हो भने दश आज्ञामा पर्छ यो। ल आजबाट म परमेश्वर तपाईँको नाम व्यर्थमा लिँदिनँ, यो गोल राख्नुहोस्। सक्नुहुन्छ? ओ my God निक्लिन्छ नि, ओ my lord निक्लिन्छ, ओहो सरी प्रभु, फेरि त्यसलाई रिपिट गर्नुहोस्। त्यो 2025बाट सुरु गर्नुहोस्। हे प्रभु के भएको यो, म व्यर्थमा नि प्रभुको नाम लिँदिनँ। उच्च आदर र उच्च सम्मान दिनुहोस् उच्चको सर्वोच्चको परमेश्वरलाई। म ढाँट्दिनँ, कसम खान्दिनँ, म अपशब्द बोल्दिनँ, कलरफुल वर्ड्सहरू म बोल्दिनँ, म मुखहरू छाड्दिनँ नेपाली भाषामा भन्दा। त्यो च्यालेन्ज लिन सक्नुहुन्छ? 2025बाट सुरु गर्नु त एक वर्ष दुई वर्षमा त्यो शब्द बोल्ने मान्छेहरूको वरिपरि हामी बस्न सक्दैनौँ। तर पहिलाको त्यही मान्छेहरू है, फेरि हामी आफूले परिवर्तन गरेको होइन, परमेश्वरमा जब जीवन जिउने भनेर हामीले सङ्कल्प गऱ्यो नि, त्यो हामीमा आफै आयो परिवर्तन। त्यो मान्छेहरूसँग हामी बस्न सक्दैनौँ। म युजलेस कुरा गर्दिनँ, नचाहिने जोक गर्दिनँ, यति साह्रो सिरियस हुने, it's time to get serious. यो राख्नुहोस् त, मैले भने नि यस्तो कुराहरू तपाईँले आफ्नो जीवनमा लगाउनु भयो भने यो 2025 सकिँदाखेरि तपाईँसँग अहिले जति साथीभाइहरू छन् नि त्यहाँबाट घटेको हुन्छ क्या। ए यो मान्छे त जोक पनि गर्दैन के भन्न, यस्तो बोरिङ छ यो मान्छे। परमेश्वरमा पवित्र जीवन बिताउने। तपाईँले माफी दिनुभयो कसैलाई, 2024सम्म जे पनि भयो त्यो मान्छेलाई माफी दिनुभयो, माफी माग्नुभयो। एकचोटि सोच्नुहोस्, प्रभु येशू क्रुसमा हुँदाखेरि त्यो मारिरहेको मान्छेहरूलाई उहाँले माफी गरिदिनु भयो। Great example. तपाईँलाई झापड हान्ने मान्छे होइन, तपाईँलाई मार्दै गरेको मान्छेलाई पनि उहाँले प्रार्थना गर्नुभयो, पिता परमेश्वर यिनीहरूले के गरेको थाहा छैन, यिनीहरू सबैलाई माफी गरिदिनुहोस्। एकचोटि सोच्नुहोस्, तपाईँको हृदयबाट कसलाई माफ गर्नुपर्ने छ? 2025 आज जब तपाईँ यहाँबाट जानुहुन्छ हृदयबाट त्यो मान्छेलाई माफी गरिदिनुहोस्। कोसँग माफी माग्नुपर्ने छ? मनबाट माफी माग्नुहोस्। यो चेन्ज तपाईँमा आउन सक्छ। त्यो हो रहेछ भने तपाईँ क्रिस्चियन मात्र होइन, तपाईँ परमेश्वरको सेना हो। तपाईँ लड्नुहुन्छ आत्मिकी लडाइँ। तपाईँ गिरेर पनि त्यो मान्छेलाई माफी माग्नुहुन्छ। त्यो मान्छेलाई राम्रो महसुस होस् नराम्रो महसुस होस् केही पनि छैन, तपाईँले आफ्नो भार गर्ने हो। मैले तिम्रो विरुद्धमा गलत गरेको थिएँ, मलाई माफी गरिदियो। म तिम्रो विरुद्धमा माफी मागेँ, तिमीले माग्यौ, म तिमीलाई माफी गरिदिन्छु। चाहे तिम्रो मेरो विरुद्धमा जे नै गरेको होस्, क्षमा गरिदिनुहोस्। त्यो मनबाट यति हल्का, यति रिलिफ हुन्छ नि त्यो लाइफ। त्यहाँबाट यो लाइफहरू सुरु गर्नुहोस्। अब 3-4 मिनट बोल्छु, टाइम भयो है। नेक्स्ट विक हामी कन्टिन्यू गर्छौँ, फेरि नेक्स्ट विक हामी सेम कन्टिन्यू गर्छौँ। तपाईँहरूलाई एउटा अलिकति छोइदिन्छु। 2025मा हामीले भन्यौँ पोजिटिभ सोच्ने, पोजिटिभ काम गर्ने, नयाँ दिन, प्रत्येक दिन चाहिँ हामीमा सुधार लिएर आइरहेको हुन्छ। प्रत्येक दिन चाहिँ हिजो गरेको गल्तीलाई सुधार्ने होइन, नयाँ तरिकाले काम गर्ने, अप्रोच नयाँ तरिकाले, पोजिटिभली सोच्ने, सबै त्यो सबै कुराहरूमा चाहिँ परमेश्वरलाई प्रथम राखेर गर्नु पऱ्यो तपाईँहरूले यो जीवनको अन्तिम साससम्म। एउटा कुरा पोजिटिभ कुरा छ नि, ओहो 2025ले तपाईँलाई एउटा कन्फर्म गरिदिन्छु म, कन्फर्म। हामीले त्यहाँ ग्रुपमा लेखेको थियौँ नि, 2025देखि चाहिँ आशिषको सालहरू सुरु भएको छ। अब मण्डलीमा धेरै गवाईहरू आउँदैछन्, यो मण्डलीमा धेरै गवाईहरू आउँछन्। हेर्नुहोस्, अब 2025मा त्यो पाउने मान्छेलाई थाहा हुन्छ र उसले दिन्छ। धेरै गवाईहरू आउँदैछन् यो मण्डलीमा, एकदमै राम्रो हुनेवाला छ। आशिषमय साल होइन यो, आशिषमय सालको सुरुवात हुँदैछ तपाईँ हाम्रो जीवनमा। धेरै गवाई त म आफै दिन्छु मेरो मुखले जब आउँछ नि, सबैले दिनुहुन्छ। कन्फर्म हुनुहोस्, यो विश्वास होस्, कन्फर्म हुनुहोस्, परमेश्वरले दिनु नै हुन्छ छुटकारा, दिनु नै हुन्छ। यो विश्वास राख्नुहोस् परमेश्वरमा। हिब्रू 11 छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यो विश्वास लिएर आउनुहोस्, परमेश्वरलाई खुसी पार्ने विश्वास। तर 2025 सालको बारेमा त बोलियो, सजिलो चाहिँ हुनेवाला छैन। It's simple but not easy. एकदमै सिम्पल छ यो, साधारण छ, सजिलो चाहिँ छैन। त्यो शब्दमा भिन्न छ नि त, साधारण छ, साधारणै होइन, साधारण चाहिँ हो, उहाँले दिनु सजिलो चाहिँ छैन, च्यालेन्ज आउनेवाला छ। व्यवस्थाको पुस्तकमा जब यहोशूहरू चाहिँ नि परमेश्वरले लानुहुन्छ नि, कहिले पनि त्यो पुस्ता गएको थिएन त्यो देशमा, दुध र मह बग्ने देशमा। नेपालबाट हामी नेपालीहरू यो देशमा आएको जस्तो के, यो त हाम्रो लागि दुध र मह बग्ने देश हो नि त। पसलमा गयो भने दुधै हेर्नु न, 10-15वटा छ होइन, तर हटाएको, तर नहटाएको, ठिक्क भएको, पाउडरवाला, फेरि यो चाहिँ लिक्विडवाला, लङ लाइफवाला। मासु हेर्न जानु त कोनफेड होइन, मकै खुवाएको, यो चाहिँ नि दाना मात्रै खुवाएको, यो चाहिँ नि मल खुवाएको, यो चाहिँ नि फेरि औषधि हानेको, सुई हानेको मासु, चिकन पनि भिन्दै भिन्दै छ। माछा हेर्नुहोस्, हामी नेपालीले सोच्दै नसक्ने, मासु दिन जाने घाँटीको खुट्टाको सबै भिन्दै भिन्दै छ। फेरि भन्नै पर्दाखेरि नेपालीको लागि दुध र मह बग्ने देश हो नि त यो हाम्रो लागि। जस्तै परमेश्वरले दुध र मह बग्ने देशमा परिवार परिवार लानुहुन्छ नि, लिएर आउनुहुन्छ नि, यहाँ पहिला सुरु यहोशूबाट उहाँले कहिले पनि दुध र मह बगेको देश नदेखेको मानिस त्यो जातिलाई जम्मा 70-75 जनालाई निकालेर ल्याउनुहुन्छ है अन्तिममा। त्योबाट नै धेरै मान्छे भयो आज फेरि। तर त्यो मान्छेहरू जब दुध र मह बग्ने देश, परमेश्वरले के भन्नुहुन्छ? तँलाई म लान्छु, त्यो दुध र मह बग्ने देशमा म तिमीहरूलाई लान्छु। करार बाँध्नुहुन्छ उहाँले। उहाँले बोल्नु भएपछि पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ त्यो मान्छेबाट बोलेर त्यो मान्छेले धोका दिएको जस्तो होइन। परमेश्वर चाहिँ बोलेपछि पुरा गर्ने भयो। उहाँले भन्नुभयो तिमीहरूलाई दुध र मह बग्ने देशमा लान्छु। योसु गयो, सजिलो भयो त्यो मान्छेलाई? लडाइँ लड्नु पर्ने थियो। करार बाँधिएको देशमा जाँदाखेरि पनि उसलाई लडाइँ, तपाईँ हामीलाई यो सालले करार बाँधेर आएको छ। हेर्नुहोस्, हामीले सालको सुरुवात कसरी गरेको छौँ? एक सेकेन्ड पनि नरोकिकन प्रार्थना गरेर गरेको छौँ नि। तपाईँ हामीले जतिजना पनि सक्यौँ, सबैजना बसेर यो सालले ठुलो आशिष लिएर आएको छ। सुरुवात हुँदैछ हाम्रो जीवनमा, प्रत्येकको यो मण्डलीमा, यो मण्डलीमा सेवा गर्ने प्रत्येकको जीवनमा। तर सजिलो चाहिँ छैन, साधारण छ, सिम्पल बट not easy. लडाइँ चाहिँ लड्नै पर्छ। यो आउने हप्ता हामी डिटेलमा हेर्छौँ योसुले कस्तो लडाइँ लड्यो। फेरि पनि सबै कुराहरू हामी बिस्तारै हेर्नेछौँ। आशिषको साल हो, सुरु भएको छ, तर यो सजिलो छैन। स्थिर, तिनवटा कुरा भने मैले, कमिटमेन्ट, स्याक्रिफाइस, कन्सिस्टेन्सी, CSC। यो फर्मुला कहिले पनि नबिर्सिनु, यो सधैँ याद गर्नु। परमेश्वरप्रतिको कमिटमेन्ट होस्, उहाँको बाटोमा हिँड्नु पर्दाखेरि स्याक्रिफाइस जे पनि गर्न तयार छु म, स्याक्रिफाइस नेचर होस्। त्यहाँ समय हुनसक्ला, परिवार हुनसक्ला, साथी भाइ, काम हुनसक्ला, होइन, जे पनि हुनसक्ला, म स्याक्रिफाइस गर्न तयार छु, तपाईँमा जीवन जिउनलाई म तयार छु। तिनवटा कुरा, कन्सिस्टेन्सी, यो सधैँ होस्। यो यति भयो भने चाहिँ हामीलाई लडाइँ लड्न सजिलो हुन्छ। बाँकी रह्यो कुरा, यो त तपाईँ हामीले हाम्रो डिसिजन कुरा, डिसिजन बाँचिराखेको छौँ। यो देशमा आउने निर्णय कसले गरेको? तपाईँ आफैले गर्नुभयो। तपाईँलाई जबरजस्ती प्लेनमा हालिदिएको हो? होइन। कसले गर्यो यो देशमा आउने निर्णय? आफ्नो रेस्पोन्सिबिलिटी लिनु, यो बानीहरू राख्नु आफ्नो जीवनमा। अब यो मैले लिएको डिसिजन हो, यो रेस्पोन्सिबिलिटी म लिन्छु र म लड्छु। फेरि अब अर्को हप्ता भन्छु, एउटा भनिहाल्नु मन लाग्यो मलाई। त्यो इजरायलीहरूको देश थिएन क्या, उनीहरू जन्मेको देश थिएन त्यो दुध र मह बग्ने देश, तर तिनीहरूले गएर लडाइँ गरेर लियो कि यो देश तपाईँको होइन, परमेश्वरले लिएर आउनु भइसक्यो। आज वचन सुन्दै हुनुहुन्छ, लडाइँ गरेर लिनुहोस् तपाईँले। तपाईँको नभएर यो तपाईँको कहिले पनि हुँदैन भन्ने होइन। उदाहरण छ हाम्रो बाइबलमा, साँचो दन्ते कथा होइन, यो साँचो सत्य कथा हो। कोही मानिसले एकादेशमा भनेको होइन, यो देख्ने मानिस हिस्ट्री हो, होइन। यो बाइबल मात्रै पाउँदैनौँ यो कथा। हामीले वर्ल्ड हिस्ट्रीमा गएर हिस्ट्री बुक पढ्यो भने त्यो बुकमा नि यो कथाहरू छ कि। त्यसैले बाइबल साँचो छ, मिथ दन्ते कथा होइन। यो देश तपाईँ हाम्रो होइन, निर्णय हामीले गरेर आएको छौँ, लिनुहोस्, तर लडाइँ गर्नुहोस्, लडाइँ गर्नै पर्छ। Go fight for it, fight for it. हजुर सबैजना धेरै धन्यवाद। परमेश्वरले भरिपूर्ण आशिष गर्नुभएको होस्। आज न्यु इयरको वचन 8 मिनट्स एक्सटेन्ड भयो। परमेश्वरले आशिष गर्नुभएको छ। सबैजना धेरै धन्यवाद। जय मसीह।